अहिले झगडा पऱ्यो कि रोइनुहुन्छ, छोरा मान्छे भएर पनि।
ए हो।
आइहाल्छ।
तपाईँको आँसु आउँदैन जस्तो लागेको थियो, तपाईँको नि आँसु आयो।
लङ डिस्टेन्सबाट नदेखिकन अनि भएको नि त, त्यही भएर माया लाग्छ। भेटघाट अहिलेसम्म भएको छैन।
तर पनि यति धेरै गाह्रो माया है। यसलाई भन्छ नि निस्वार्थ माया होइन, साँचो माया। सो स्टिल ह्युम्यानिटी सकिएको छैन, मानवता सकिएको छैन, सत्यता सकिएको छैन, चोखो माया सकिएको छैन है। उहाँको उदाहरण खुसी लाग्यो तपाईँसँग भेटेर। परदेशमा एक्लो भइरहेको बेलामा उहाँको आफन्तबाट चाहिँ मायाले दिँदाखेरि मेरो पनि भ्याल्यु रहेछ भन्ने हुन्छ नि। कम्पनीमा एक्लो भइरहेको हुन्छ, पेलिरहेको हुन्छ, भइरहेको हुन्छ नि, त्यति बेला उहाँहरूको मान्छेको मायाले दिँदाखेरि स्ट्रेन्थ आउँछ नि त होइन।
स्ट्रेस
त्यहाँ पनि सब्सक्राइब गर्नु भन्नुपर्छ र मैले है। अब दुई फेरि म अलिकति सेल्फिस छुइनँ क्या, त्यो दुईजनाले मात्रै गर्नुहुन्छ भनेर मलाई त्यस्तो लाग्दैन, तपाईँले चार पाँचजनालाई नै गराउनुहुन्छ होला।
म जोइन गराउँला साथीहरूलाई।
Thank you so much, part of fun है। मेरो माया, मलाई थाहा छ म शब्दमा त्यति राम्रो छैन, तिमीलाई मन खोलेर भन्न पनि खासै आउँदैन, तर आज मनले धेरै कुरा भन्न खोजिरहेको छ, त्यसैले लेख्दैछु। करिब 8 महिना भयो हामीले एक अर्कालाई चिनेर बोल्न थालेको। यो समयमा कति मिठा पलहरू बाँड्यौँ, कति सम्झनाहरू बनायौँ, सानो सानो कुरामा झगडा पनि भयो, कहिले रिसाएर ब्लक गऱ्यौँ, फेरि सम्झिएर अनब्लक पनि गऱ्यौँ। तर यी सबै बिचमा कहिले नघटेको कुरा भनेको तिम्रो लागि मेरो माया हो। म कहिलेकाहीँ सानो कुरामा चिडिन्छु, रिसाउँछु, तर त्यो रिसभित्र पनि तिम्रो लागि चिन्ता र अधिकार लुकेको छ। तिमी बिना दिन अपुरो जस्तो लाग्छ, बोल्न नपाउँदा मन खाली खाली हुन्छ। तिम्रो एउटा मेसेजले पनि मेरो मुड बदलिन्छ, तिम्रो हाँसोले मेरो दिन उज्यालो बनाइदिन्छ। म पूर्ण छैन, गल्तीहरू गर्छु, तर विश्वास गर, तिमीलाई दुःख दिन कहिल्यै चाहन्न। तिमीसँग झगडा हुँदा पनि मनभित्र डर लाग्छ, कतै तिमी टाढा नहो कि भनेर, किनकि तिमी मेरो बानी मात्र होइन, मेरो आवश्यकता भइसकेको छौ। हामी बिच जति नै मिसअन्डरस्ट्यान्डिङ आओस्, म चाहन्छु हामी सधैँ कुरा गरेर समाधान गरौँ। रिसाएर टाढा हुने होइन, झन् नजिक हुने प्रयास गरौँ। म तिमीसँग भविष्य देख्छु, सानो सानो खुसी, सँगै हाँस्ने दिनहरू, एक अर्काको साथ कहिले नछोड्ने वाचा। यदि कहिले मैले तिमीलाई चोट पुर्याएको छु भने म मुटुदेखि माफी माग्छु। म सिक्दैछु, बढ्दैछु, हाम्रो सम्बन्धलाई अझ राम्रो बनाउन चाहन्छु। तिमी मेरो जीवनको धेरै खास मान्छे हो, माया गर्छु, आज पनि भोलि पनि सधैँभरि। यो मिठो शब्दहरू, यो मिठो भावनाको कुराहरू, त्यही माया, त्यही आफ्नो मान्छेभित्र यही कुराहरू हुन्छन्। माया गरिन्छ, झगडा गरिन्छ, अनि अहिले त त्यही हो, ब्लक अनब्लक, अनि यसै बिच धेरै मायाहरू हामी पाउँछौँ। यही माया आज एकजना सिस्टरले धेरै परको देश कुवेतबाट यहाँ युएईको रास अल खैमा भन्ने ठाउँमा आफ्नो प्यारो मान्छेलाई पठाउँदै हुनुहुन्छ एज अ सरप्राइज। अनि हामी कनेक्टिङ हार्ट टिम उहाँको यो प्यारो पत्रको साथमा बुके अनि केक अनि केक गिफ्ट्सहरू लिएर उहाँको मान्छेलाई सरप्राइज गर्न उहाँको स्पेसल डे बर्थडेको लागि हामी गइरहेको छौँ। अब एकछिनमा हेरौँ उहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ। Thank you. Fraud होइन, यो त फेरि
होइन, यतिको
होइन, यतिको सतर्क चाहिँ हुनुपर्छ, किन भन्दाखेरि धेरै फ्रड स्क्याम पनि भइरहेछ, तर अति नै चाहिँ डराउनु हुँदैन। अब तपाईँ भन्नुहोस्, कसले पठाउनु भयो होला?
नजिकबाट कहाँबाट?
हामी अर्डर चाहिँ इनसाइड युएई, दुबई, अजमान, फुजैरा, अबुधाबी जताततैबाट पनि लिन्छौँ र outside UAE all over the world पनि हामी लिन्छौँ। हामीसँग नेपाल लगायत संसारको प्रायः जसो नेपाली भएको देशहरू सबैबाट हामीसँग अर्डर आइसकेको छ।
सोचेर भन्नु है।
अर्को त्यस्तो कोही छैन क्या।
मिस्टेक भयो भने फेरि यहाँ मिसाइल सिधै
तपाईँको नाममा मिसाइल आउला नि एउटा चाहिँ।
सिधै भएको नाममा।
हजुर, खास के कुरा मलाई थाहै भएन।
होइन, उहाँको लागि एउटा पार्सल आएको छ, अनि त्यही चाहिँ अनि
ए
पठाउने मान्छे चाहिँ को हो?
को हो?
ए, तर मैले चाहिँ बुझ जस्तो लाग्यो तर।
र त्यही त, मलाई पनि त्यस्तै लाग्यो, कान्छीले पठायो होला सायद।
नामै कान्छी?
अब मैले चाहिँ कान्छी नै भन्छु उसलाई चाहिँ होइन।
कहाँ दुबईबाटै?
होइन, दुबई त होइन त, कुवेत।
कहाँ हो? ओके, कान्छी फ्रम कुवेत। तपाईँलाई हामी अझै दुईवटा अप्सन दिन्छौँ, जम्मा टोटल हामीसँग तिनवटा, तपाईँसँग तिनवटा लाइफ लाइन छ आफ्नो बचाउनुको लागि होइन।
ल।
साथीभाइ नि जानु न, साथी जानु,
आउनु आउनु, तपाईँलाई नै कस्तो मेमोरी हुन्छ
कटो लाएर उठाइदियो कि
के हुँदैन, यहाँ आउनु न साथी, बस्नु न यहाँ, यहाँ हाफ मात्र गरिदिइरहेको छु।
के हुँदैन। नेक्स्टमा
माइली फ्रम रसल खेमा हो कि बा?
त्यस्तो कोही पनि होइन।
सोच्नु है, फेरि सिधै मिसाइल डाइरेक्ट कुल श्रेष्ठको नाममा यहाँ अहिलेको दुःख त लाग्ला।
कुल पोखरेल हो पुऱ्याइदिएला नि फेरि।
होइन,
तपाईँलाई सजिलो हुनुको लागि म हिन्ट्स दिन्छु है त।
ल अर्को चाहिँ छैन साथीभाइ, बेस्ट फ्रेन्ड,
बेस्ट फ्रेन्ड भनेको यहाँ
दाजुभाइ, फ्यामिलीबाट कोहीबाट हुनसक्छ नि त,
फ्यामिलीबाट त सबै नेपालमा हुनुहुन्छ। त्यति यस्तो त्यति अलि यस्तो उस पनि छैन क्या अलिक।
नेपालबाट नि हुनसक्छ नि त।
सबभन्दा अगाडि हजुरलाई विदाउट सिग्नेचर, सायद चिन्नु भएको थिएन होला हामीलाई, सायद चिन्नु भएको छैन, यो चाहिँ हाम्रो सिग्नेचर हो, हाम्रो पनि सम्झना तपाईँलाई है। अनि यो बुके चाहिँ उहाँको तर्फबाट।
ओहो साथी
फर्स्ट गयो बेचारा।
म ग्यास बन्द गर।
कहाँ जानुभएको?
हामी खाना बनाउँदै थियो।
ए ग्यास बन्द गरेर।
रमाइलो लागेको छ पुरा। अब कसले होला त?
फ्यामिलीबाट त्यति अब अलि उस थाहा छैन यस्तो बारेमा होइन। त्यही हो, जहाँसम्म लाग्छ कान्छीले पठाउनु जस्तो लाग्छ।
फेरि पनि त्यही नाम दिनुभयो होइन?
अँ, अरू छैन नि त
है त।
मेरो अप्सन भनेको अरू छँदै होइन यहाँ।
फरक पर्दैन नि लास्टमा, हामीलाई पनि थाहा छैन है कसले पठाउनु भएको चाहिँ।
अब जसले पठाउनु भयो उहाँले यो पनि पठाइदिनु भएको छ तपाईँलाई, उहाँसँग सम्बन्धमा मिठासको लागि स्विट त बन्ता।
Thank you.
फेरि पनि कान्छीको
एउटै मान्छे हो के?
हो, हेरौँ है अब कहाँसम्म के हुन्छ।
अँ अँ,
ओहो, आजको तपाईँको के कुनै स्पेसल डे हो कि क्या हो सर?
बर्थडे।
ओ, के लेख्यो होला त त्यसमा केकमा? के लेख्यो होला? गेस गर्नुहोस् त सर,
के लेख्यो होला?
के लेख्यो होला?
अब उहाँले पठायो त्यहाँदेखि अब कान्छा भन्नुहुन्छ।
लेखेको चाहिँ के होला?
त्यस्तो त के भन्नु
ओके, तपाईँले भन्नुभएको ठिक, ह्याप्पी बर्थडे कान्छा।
नभन्दै।
लिनुहोस् सर, केक लिनुहोस्, तपाईँको यो उहाँले नै हो त। ह्याप्पी बर्थडे कान्छा लेख्नुभएको छ।
उहाँकै हो, 100% फिक्स हो।
100% कस्तो लागिरहेको छ सर?
एकदम ह्याप्पी भइरहेको छु म, एकदम टाढो भएको।
सोच्नु भएको थियो तपाईँले?
अँ, सोचेको थिएन। अनि भर्खर बोल्दै थियो, अनि रिसाए जस्तो गरेर बसेको थिएँ।
तपाईँलाई जन्मदिनको शुभकामना छ तपाईँको कान्छीको तर्फबाट अनि हाम्रो तर्फबाट पनि है।
धन्यवाद।
रोडमै पुगिसक्नु, अलिकति आउनु त लु, छैन
यो हेल्प गरिदिनु न एकछिन, यो उहाँको यो
साथी पनि साइडमा बस्दिनु, त्यहाँ एकछिन हाँस्दै बस्नु त।
त्यहीँ बस्नु, यहीँ बस्नु।
अलिकति आउनु तपाईँहरू नजिक, रोडमै पुगिसक्नु भागेर।
तपाईँले भन्नुभएकै मान्छे, प्यारो मान्छे, खालि उहाँको मात्रै नाम लिइराख्नु भएको थियो, हामीलाई पनि एकदमै धेरै खुसी लाग्यो। हो, यस्तो हुनुपर्छ होइन लङ।
अरू अरू छैन त्यसैले हो, यही मात्र हो भएको।
अनि यसरी तपाईँको प्यारो मान्छेले आज तपाईँलाई यसरी सरप्राइज गर्नु भएको छ भनेर सोच्नु नै भएको थिएन। सो it's 100% surprise है। अनि कस्तो लागिरहेको छ सर?
खुसी लागिरहेको,
हो, खुसी मात्रै?
धेरै खुसी लाग्यो नि त। अनि
ओके, अनि उहाँले अब तपाईँलाई यो म्यासेज पनि पठाउनु भएको छ, उहाँको रिक्वेस्ट तपाईँलाई पढेर सुनाइदिनु भन्नुभएको छ। क्यामेरा बी रेडी। कहाँ पुग्नु मलाई पनि उतै हिँडेरै दुबई पुऱ्याउने हो कि क्या हो? अलिकति घटाइदिन्छु है।
हजुर, अलिकति नजिक आइदिनुहोस्।
बस्नु न यहाँ नजिकै, के हुँदैन।
ल है त, सुनौ, तपाईँलाई पो खुकुरी हुन्छ होला, सुन्नु मन लागिसक्यो होला।
लाज छ। भाउजूले पठाउनु भएको मेसेज।
वाउ।
नसुन भाउजू।
ओके।
अँ, ढिलाइराख्नु।
ओके है त। मेरो माया, मलाई थाहा छ म शब्दमा त्यति राम्रो छैन, तिमीलाई मन खोलेर भन्न पनि खासै आउँदैन, तर आज मनले धेरै कुरा भन्न खोजिरहेको छ, त्यसैले लेख्दैछु। करिब 8 महिना भयो हामीले एक अर्कालाई चिनेर बोल्न थालेको। यो समयमा कति मिठा पलहरू बाँड्यौँ, कति सम्झनाहरू बनायौँ, सानो सानो कुरामा झगडा पनि भयो, कहिले रिसाएर ब्लक गऱ्यौँ, फेरि सम्झेर अनब्लक पनि गऱ्यौँ। तर यी सबै बिचमा कहिले नघटेको कुरा भनेको तिम्रो लागि मेरो माया हो। म कहिलेकाहीँ सानो कुरामा चिडिन्छु, रिसाउँछु, तर त्यो रिसभित्र पनि तिम्रो लागि चिन्ता र अधिकार लुकेको छ। तिमी बिना दिन अपुरो जस्तो लाग्छ, बोल्न नपाउँदा पनि मन खाली खाली हुन्छ। तिम्रो एउटा म्यासेजले पनि मेरो मुड बदलिन्छ, तिम्रो हाँसोले मेरो दिन उज्यालो बनाइदिन्छ। म पूर्ण छैन, गल्तीहरू गर्छु, तर विश्वास गर, तिमीलाई दुःख दिन कहिल्यै चाहन्न। तिमीसँग झगडा हुँदा पनि मनभित्र डर लाग्छ, कतै तिमी टाढा नहौ कि भनेर, किनकि तिमी मेरो बानी मात्र होइन, मेरो आवश्यकता भइसकेका छौ। हामी बिच जति नै मिसअन्डरस्ट्यान्डिङ आओस्, म चाहन्छु हामी सधैँ कुरा गरेर समाधान गरौँ। रिसाएर टाढा हुने होइन, झन् नजिक हुने प्रयास गरौँ। म तिमीसँग भविष्य देख्छु, सानो सानो खुसी, सँगै हाँस्ने दिनहरू, एक अर्काको साथ कहिले नछोड्ने वाचा। यदि कहिले मैले तिमीलाई चोट पुर्याएको छु भने म मुटुदेखि माफी माग्छु। म सिक्दैछु, बढ्दैछु, हाम्रो सम्बन्धलाई अझ राम्रो बनाउन चाहन्छु। तिमी मेरो जीवनको धेरै खास मान्छे हौ, माया गर्छु, आज पनि, भोलि पनि, सधैँभरि।
रेप्सीला।
आँसु आइगयो।
टिस्यु छ, टिस्यु छ।
आँसु चाहिँ किन आएको?
यति धेरै प्यार गर्ने मान्छेले अब केहीसँग गरेपछि हल्का आइहाल्छ।
तपाईँको आँसु आउँदैन जस्तो लागेको थियो, तपाईँको नि आँसु आयो है। भनेपछि पक्का माया है, कति चोखो माया तपाईँहरूको।
एकदम लङ डिस्टेन्सबाट नदेखेको नै अनि भएको नि त, त्यही भएर माया लाग्छ। भेटघाट अहिलेसम्म त आएको छैन,
तर पनि यति धेरै गाढा माया है। यसलाई भन्छ नि निस्वार्थ माया होइन, साँचो माया। उहाँले त तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ। हेर्नुहोस् त, हामीलाई दुबईबाट यहाँसम्म गइदिनु भनेर यो सब लिएर चाहिँ तपाईँलाई यो मेन उहाँ सुनाउनलाई उहाँले हामीलाई पठाउनु। उहाँको जुन तपाईँप्रतिको फिलिङ्स, केयर, माया यति टाढाबाट होइन, त्यो चोखो माया जुन रेस्पेक्ट देखेपछि हामी नाइ भन्न सकेनौँ। राति भए पनि उहाँले भन्नुभयो, उहाँलाई त राति 12-1 बजे मात्रै। हे भगवान् भन्यौँ हामीले एकचोटि त्यहाँ होइन।
कस्तो भन्ने वेमा भन्नुभयो कि 1 बजिरहेको छ यति बेला होइन दुबईको।
टाढो छ नि अनि दुबईदेखि।
तर पनि उहाँको त्यो जुन चोखो माया थियो नि, त्यो तपाईँप्रतिको, बस हामी आउन बाध्य भयो भन्दैनौँ, खुसी लाग्यो क्या, किनभने यस्तो चिजहरू आउन हामीलाई पनि खुसी लाग्छ। उहाँले त धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई है। हजुर चाहिँ कति गर्नुहुन्छ?
म नि त्यति नै गर्छु है, घरिघरि झगडा त भइरहन्छ है,
कसरी देख्छ
अलिक देखाउनु सकिन्न, त्यही हो। नजिक भएपछि अलिक उच्च, त्यही हो।
झगडा भनेको त आफ्नै मान्छेसँग त हो नि होइन, अरू मान्छेसँग त के झगडा गरिन्छ र होइन? के रिसाउनु, के झगडा गर्नु, के रिस देखाउनु होइन, के दङ्गाउनु, आफ्नोलाई त सब थोक देखाउनु अधिकार पनि छ।
अधिकार जताउने आफ्नो त्यो जति झगडा पनि बोल्छ, खुसी लाग्छ।
एकदम धेरै खुसी लागेर होला है सर।
खुसी।
तपाईँले एक्सपेक्ट गर्नुभएको थियो?
तिमीलाई बोलाएर लिएर आएको।
अहिलेसम्म तपाईँले कहिले लाइफमा सरप्राइज पाउनु भएको छैन सर? फर्स्ट टाइम है।
फर्स्ट टाइम हो, First time.
भनेपछि कि जिन्दगीभरिको लागि यो सम्झना बन्ने थियो आजको यो दिन। भनेपछि तपाईँको यो यसपालिको बर्थडे, खास बर्थडे
धेरै स्पेसल भयो मेरो लागि।
तपाईँको मान्छेले सरप्राइज दिएर तपाईँलाई बनाइदिनु भयो है। ओके, अब तपाईँको टाइम हामी धेरै लिन चाहेनौँ, हामीलाई पनि दुबई पुग्नुपर्ने छ। टाइम लाग्छ के हामी यति बस्नु आज
हुन्छ, बस्ने हो भन्छ।
खाना फेरि
खाना पनि ह्यान्डसम छ।
Thank you,
बनाइसकेको छ माथि।
thank you so much. अब बी सिरियस होइन, टु the point. उहाँले तपाईँलाई यति धेरै होइन गर्नुभएको छ, यति धेरै आफ्नो भावना जुन उहाँको भित्री मनको कुरा लिएर पठाउनु भएको छ म्यासेज। अब तपाईँले त अब लेखेर हुँदैन होइन, तर तपाईँको म्यासेज अब यो भिडियो मार्फत जान्छ। अन्त तपाईँहरू बोलिराख्नुहुन्छ, च्याट गरिराख्नुहुन्छ, तर यो भिडियो भनेको चाहिँ खास विशेष हो है। किन भन्दाखेरि उहाँ चाहिँ यसको प्रतीक्षामा हुनुहुन्छ र यो चाहिँ तपाईँहरूको लागि सम्झनाको लागि तपाईँहरूले नै सम्हालेर राख्नुहुन्छ कि पछिसम्मलाई एउटा सम्पत्ति बन्दैछ तपाईँहरूको अमूल्य होइन, बुढेसकाल लाग्दाखेरि पनि यो दिन हेर्नुको लागि है। सो तपाईँको मनमा जे छ, केही तिता छन् उहाँको लागि के भन्न चाहनुहुन्छ, प्लिज म्यासेज दिनु होला।
के भन्नुहुन्छ?
तिता सदा त्यति छैन होइन, त्यही के भन्ने अब यस्तै अब भिडियो अलिक भन्न अलिक गाह्रो लाग्छ मलाई होइन, तर
सोच्नु भिडियो बनेकै छैन।
नर्भस हुँदैन क्या, मन खोलेर।
जे छ त्यही भन्नु न नर्मली। साथीले यहाँ सिकाएको सिकाइ हेर्नुहोस्, भाइले तपाईँलाई टपिसक्नु भएको रहेछ।
भाइ हो होइन, यसो यो ठाउँ म भएको चाहिँ म सक्थेन होला, दाजु भएको भएर।
एकदम एकदम धेरै खुसी लागिरहेछ होइन। कान्छी हजुरले उहाँदेखि यति माया गरेर यति उस गर्नुभयो, अब चाँडै अब भेट हुनेछ पनि।
कहिले
खुसी छु भन्नु न,
म धेरै खुसी छु, खुसी मात्र होइन धेरै छु म।
छिटै भेटौँला, छिटै बिहे गरौँला भन्नु।
छिट्टो टाइम पनि आउँदैछ अब, त्यही भएर म धेरै धेरै भइसक्यो वेट गरेको। घर गएपछि अब बिहे हुन्छ।
विश्वास गर्नु, लोयल भएर बस्नेछु भनेर भन्नु यहाँ सिधा कुरा, पछि फेरि
हजुरले यताउति सोच्नै पर्दैन, अलवेज लोयल छु, सधैँ हुनेछु म हजुरको लागि। कान्छी हजुर ढुक्क बस्दा हुन्छ क्या।
ढुक्क भएर बस्दा हुन्छ नि तपाईँको कान्छी। फेरि ऊ कुबेर जाने बाउ बमबाट पड्किँदैछ, ढुक्क हुँदा हुन्छ नि, तपाईँको टेन्सन लिनु पर्दैन। ल 100%।
100%।
भाइ केही छ कि छैन यहाँ यता दाइको यता चालामाला ठिक छ छैन, भाउजूलाई क्लियर गरिदिनु पर्यो अरे, ठिक छ?
ठिक त, अति अति लोल हुनुहुन्छ, अलिकति झगडा पऱ्यो कि रोइनुहुन्छ, छोरा मान्छे भएर पनि
अँ ए हो, कुरा निस्किँदैछ।
छोरा भएर पनि रुनुहुन्छ, ठिकै हुन्छ।
लोयलै हुनुहुन्छ नि जे होस्।
हजुर, बिहामा चाहिँ बन्नु पाउनुहुन्छ
अँ के यताउति भयो भने तपाईँको यहाँ भाउजूले भिडियोमा हेरिराख्नु छ, भाउजूलाई खबर सुनाइदिइहाल्नु है।
ढुक्क।
ल खुसी हुनुहुन्छ, हाम्रो तर्फबाट नि ह्याप्पी बर्थडे टु you है हजुरलाई।
Thank you so much हजुरलाई पनि।
ओके, अनि अर्को कुरो, हामी चाहिँ we are in social media, हामी चाहिँ टिकटक र युट्युबमा छौँ एज कनेक्टिङ हार्ट। हाम्रो तपाईँले सिग्नेचर देखिहाल्नुभयो यो लोगो होइन, यही नै हो हाम्रो टिकटकमा पनि युट्युबमा पनि।
हेलो,
अनि यदि तपाईँहरू चाहनुहुन्छ तपाईँहरूको स्टोरी, तपाईँहरूको मेमोरी चाहिँ तपाईँहरूको यो हाम्रो टिकटक पेज युट्युब पेजबाट रिलिज होस् भन्नु चाहनुहुन्छ भने हामी पोस्ट गरिदिन्छौँ। तर यदि तपाईँहरू होइन अहिलेको लागि चाहिँ यो प्राइभेसी नै राखौँ भन्नुहुन्छ भने तपाईँहरूको प्राइभेसीलाई हामी रेस्पेक्ट गर्दै तपाईँहरूलाई हामी वाट्सएपमा पठाइदिन्छौँ अनि डिलिट गरिदिन्छौँ। के चाहनुहुन्छ?
प्राइभेसी किन राख्नु हो अब,
हो नि त हजुर,
प्राइभेसी म राख्दिनँ म होइन, उसलाई हाल्नु पनि हुन्छ केही हुँदैन। प्राइभेसी राख्यो अरूले, अब अरूले देख्ला कि यताउति भनेर लुकाउनु म खोज्दिनँ, हजुर हाल्दा हुन्छ केही हुँदैन।
Because future is not sure नि त।
स्योर भन्न मिल्दैन अलि, म चाहिँ अलि आफूले गर्ने कुरा पनि हो, म स्योर छु त्यही भएर।
आफैले गर्ने कुरो हो त्यो।
सो
अनि यो अन्त
वाह।
प्यार किया त डरना क्या होइन त, देखाइदिने हो संसारलाई।
हो
ल अब ठिक छ, हजुरले भन्नुभयो, हामी उहाँसँगै सोध्छौँ। हामीले भिडियो हाल्नुभन्दा अगाडि जहिले पनि दुवैतिरबाट हामी पर्मिसन लिन्छौँ अनि मात्रै पोस्ट गर्छौँ होइन, किन भन्दा सोसियल मिडिया हो नि त। सो तर एकचोटि हामी फेरि अपलोड गरिसकेपछि हामी फेरि डिलिट चाहिँ कहिले पनि गर्दैनौँ सर है। सो 100% स्योर हामी पोस्ट गर्छौँ।
100% मबाट स्योर छ, कान्छीलाई सोध्नु त्यही पनि हो।
र हेर्नुहोस्, अहिले पनि अहिलेको टाइममा पनि हुन्छ नि, सब यो संसार फेक भइसक्यो, संसार टक्सिक भइसक्यो भन्छ नि, तर स्टिल उहाँहरू भनेको चाहिँ इक्जाम्पल हो क्या, लभ स्टिल एक्जिस्ट होइन, ट्रुथ स्टिल एक्जिस्ट भन्ने चाहिँ उहाँहरूबाट चाहिँ अझै पनि संसारलाई यो इक्जाम्पल चाहिँ मिलेको छ है, दिन सक्नुहुन्छ। सो स्टिल ह्युम्यानिटी सकिएको छैन, मानवता सकिएको छैन, सत्यता सकिएको छैन, चोखो माया सकिएको छैन है। उहाँहरू उदाहरण। खुसी लाग्यो तपाईँसँग भेटेर सर,
हुन्छ।
अनि यस्तो प्यारो भाइलाई भेटेर पनि खुसी लाग्यो है।
दाजु।
भाइ चाहिँ लोयल हुनुहुन्छ कि हुनुहुन्न आफ्नो गर्लफ्रेन्डको लागि?
अनि अब तपाईँहरूलाई हामीले हाम्रो टिकटकमा फलो गर्नुहोस् त भन्नै परेन होइन, हामीले गरिहाल्नुहुन्छ।
ए ल।
र सब्सक्राइब पनि गरिदिनु होला टिकटकमा पनि भनेर चाहिँ फेरि भन्नै मन लाग्यो।
युट्युबमा हुनुहुन्छ कि?
युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला भनेर त त्यसमा त भन्नै पर्दैन होइन। तपाईँहरूको स्टोरी त आउँछ नि। अहिले तपाईँहरू त्यतिबेलासम्म अरू स्टोरीहरू हेर्दै गर्नुहोस्। धेरैजना परदेशीको आँसुका कथाहरू, हाँसो कथाहरू छन् होइन। हामीले धेरै मान्छेलाई स्ट्रङ बनाउने कामहरू गरिरहेको छौँ हुन्छ नि। परदेशमा एक्लो भइरहेको बेलामा उहाँको आफन्तबाट चाहिँ मायाले दिँदाखेरि मेरो पनि भ्याल्यु रहेछ भन्ने हुन्छ नि। कम्पनीमा एक्लो भइरहेको हुन्छ, पेलिरहेको हुन्छ, भइरहेको हुन्छ नि, त्यति बेला उहाँहरूको मान्छेको मायाले दिँदाखेरि स्ट्रेन्थ आउँछ नि त होइन।
स्ट्रेस
त्यो भएर कामहरू गरिरहेको छौँ होइन। सो धेरैजना कथा छ, फुर्सदमा हेर्नु होला। अब तपाईँहरूको कथा पनि आउँछ नै, सो त्यहाँ पनि सब्सक्राइब गर्नु भन्नुपर्छ र मैले है। अब दुई फेरि म अलिकति सेल्फिस छुइनँ क्या, त्यो दुईजनाले मात्रै गर्नुहुन्छ भनेर मलाई त्यस्तो लाग्दैन। तपाईँहरूले चार पाँचजनालाई नै गराउनुहुन्छ होला।
म जोइन गराउँला साथीहरूलाई।
Thank you so much, part of fun है। हजुरहरूलाई हाम्रो काम मन पऱ्यो भने गरिदिनु होला, आफन्तहरूलाई पनि हाम्रो सब्सक्राइब गराइदिनु होला, हामीहरूको बारेमा भनिदिनु होला। अनि तपाईँको स्टोरी पनि पर्खेर बस्नु होला। दिन आउँछ, तर भोलि हालिदिनु, पर्सि नहालिदिनु, पर्सि हालिदिनु नभन्नु ल। हाम्रो थुप्रैले भनेर यहाँ टेन्सन भइसकेको छ, थुप्रैको भिडियो छ होइन। कतिले त मेरो पनि नाम एक दुईवटा मिसाल पठाइदिएर जस्तो भइसक्यो, भिडियो हाल्छस् कि।
तर दुईजना रमाइलो टाइपको हुनुहुँदो रहेछ है। हामी दुवैबाट आएको नि त्यो उयो लागेन कि, रमाइलो आनन्द लाग्यो।
कति मजा आयो है। ल है त, ल once again happy birthday
ल
Okay,
to brother है। ल है त,
धन्यवाद।
ल
फेरि ल भगवान्ले चाहेमा फेरि मिलाउला है।
ल, ह्याप्पी बर्थडे टु you हजुरलाई नि, thank you so much.
Thank you sir.